नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने करिब करिब निश्चित भएको भनिए पनि बामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानले अहिले उक्त पार्टीसँग एकता नगर्ने भएको छ। अन्य वाम घटकसँग पनि कुराकानी चलिरहेका कारण तत्काल कोहीसँग एकता गरिहाल्ने कार्यक्रम नरहेको उनको भनाइ छ। तत्कालीन अवस्थामा नेकपाको विभाजनपछि बामदेव गौतमले पार्टी एकताको अपरिहार्यता रहेको भन्दै अभियान नै चलाए। तर उनै गौतम भने पार्टी एकता त कता हो कता, आफै कता कुन पार्टीमा हटाउने हो निश्चित छैन। तत्कालीन नेकपामा हुँदा नै राष्ट्रिय सभा सदस्य बन्ने अवसर पाएका थिए गौतमले। तत्कालीन नेकपाको छोटो समयमै विभाजित भएपछि गौतम एमालेमा फर्किएनन् भने माओवादी एकतातिर पनि गएनन्। पुनः कम्युनिस्ट पार्टी एकताको आवश्यकता रहेको भन्दै पार्टी एकता राष्ट्रिय अभियान गठन गरे र त्यसको संयोजक बने। उनको अभियानको कुनै सार्थकता नै रहेन। बरु एमालेबाट माधव नेपालको समूह छुट्टिएर नेकपा एकीकृत समाजवादी बनाए। गौतम माधवको एकीकृत समाजवादीतिर पनि गएनन्। पछिल्लो समय उनै गौतम एमालेमा जानका लागि निकै प्रयत्न गरे, तर पार्टीमा उमेर हदका कारण माथिल्लो नेतृत्व नपाउने भएपछि त्यहाँबाट बिच्किए। त्यसपछि भने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौतमको वास्ता नै गरेनन्। एमालेमा जाने वातावरण मिलाउन भन्दै गौतम बालकोट पनि धाए। आफ्नो अभियानको औचित्य नदेखिएपछि एमालेमा जाने कि समाजवादीमा भनेर दुवैतिर खुट्टा उचालेका उनी अहिले समाजवादीसँग एकताको तयारीमा रहेको भए पनि उनको एकता निश्चित बनेको छ। आफ्नो अभियानको औचित्य नदेखिएपछि एमालेमा जाने कि समाजवादीमा भनेर दुवैतिर खुट्टा उचालेका उनी अहिले समाजवादीसँग एकताको तयारीमा रहेको भए पनि उनको एकता अनिश्चित बनेको छ। गौतमलाई पार्टीमा अध्यक्ष माधव नेपाल र पूर्व अध्यक्ष झलनाथ खनाल पछिको तेस्रो वरीयता दिने विषयमा नेकपा यसका नेताहरू सहमत पनि भए। गत पुस 5 गते भैँसीपाटी स्थित बामदेव गौतमकै निवासमा नेकपा यसको बैठकको म्यान्डेट लिएर माधव नेपाल पुगेका थिए। छलफलपछि गौतम केही दिनभित्रै नेकपा यसमा जाने चर्चा चल्यो। बामदेवको अभियानका नेता डिभी कार्की सहितको 3 सदस्यीय वार्ता समिति पनि बनाइयो। तर अहिले फेरि उनी गौतमले पार्टी एकीकरणबारे कुनै छाँटकाट नदेखिएको बताउन थालेका छन्। उनले माधव नेपाल विरुद्ध लाग्न सक्ने बुझाइ समाजवादी भित्र रहेका कारण कुनै छाँटकाट नदेखिएको टिप्पणी गर्दै आउन थालेका छन्। एमालेमा उपाध्यक्ष भएका बामदेव गौतमकै सहयोगमा एमालेको नवौं महाधिवेशनबाट पार्टी अध्यक्षमा केपी ओली चयन भएका थिए। तर अहिले उनै ओली गौतमलाई एमालेको लिगेसी भन्दा टाढा राख्न खोजिरहेका छन्। एमाले अध्यक्ष ओलीले वास्ता नगरेपछि माधव नेपालसँग नजिकिएका गौतमको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँगको एकता समेत अनिश्चित बनेको छ। गौतमले एकीकृत समाजवादीसँग संगठन विभाग प्रमुखको जिम्मेवारी माग गरेका थिए, तर अध्यक्ष माधव कुमार नेपालले उक्त जिम्मेवारी पाउनुपर्ने पार्टी महासचिव घनश्याम भूषाललाई पनि नदिई आफ्नो भित्री समूहका नेता बेदुराम भूषाललाई दिएका छन्। राष्ट्रिय एकता अभियानको नेतृत्व गरिरहेका गौतम नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने निश्चित भएको भनिए पनि जिम्मेवारीकै कारण कुरा मिल्न नसकेको राजनीतिका जानकारहरूको तर्क छ। नेकपा एमाले र एकीकृत समाजवादी दुवैतिर खुट्टा उचालेको भए पनि कता जाने अझै निश्चित देखिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको व्यवस्थाले दुवैतिर च्याखे थापे पनि गौतम अहिले यता न उताको भएका छन्।